श्रिस्टि श्रेष्ठ। श्रिस्टि श्रेष्ठको जन्म 2045 साल कार्तिक 2 गते नारायणगढको चितवनमा भएको हो। श्रिस्टि बीएससी नर्सिङ कोर्स पढ्नको लागि लन्डन गएकी थिइन्। त्यहाँ उनले पढाइ सँगसँगै क्याफेमा पनि एज अ स्टाफ काम गर्थिन्। त्यसबेला उनलाई फोटोग्राफी र मोडलिङको लागि धेरै अफरहरू आए। त्यसै क्रममा श्रिस्टिले बीएससी नर्सिङलाई छोडेर मोडलिङ लाइनमा हात हालिन्। मोडलिङ गर्दा गर्दै उनले मिस नेपाल 2012मा भाग लिइन् र उनले त्यस उपाधिलाई जित्न पनि सफल भइन्। मिस नेपालको उपाधि साथै उनले अरू थुप्रै उपाधिहरू जितेकी छन्, जस्तै Miss Nepal World 2012, Miss World 2012 quarter finalist, Top 10 Beach Beauty Miss World 2012, Top 10 Multimedia Award Miss World 2012 र Top 10 Dancers Miss World 2012। श्रिस्टिको करियरको बारेमा कुरा गर्नुपर्दा उनले फर्स्ट डेब्यू 2013मा रिलिज भएको बलिउड मुभी ज्याकपटको कभी जो बादल बर्सेको अनप्लग्ड भर्जनमा म्युजिक भिडियो गरिन्। त्यसपछि उनी धेरै नेपाली गीतहरूमा देखा परिन्, जसमध्ये पछिल्लो गीत हो देविका वन्दनाको सधैँ सधैँ। त्यसै गरी 2015मा श्रिस्टिले रेस मरहट्टासँग सलिम मर्चान्टले गाएको नेपाली गीत पागल पागलमा पनि खेले, जसको रेकर्डिङ पनि इन्डियामा नै भएको थियो। उनले थिएटरमा पनि आफ्नो करियर जमाएकी छिन्। ब्रिटिस काउन्सिलद्वारा काठमाडौँको थिएटर भिलेजमा आयोजक गरिएको नाटक ह्यामलेटमा ओफेलियाको भूमिका निर्वाह गरेकी थिइन्, जुन पुरै एक महिना चलेको थियो। उनले इन्डियामा भएको ल्याक्मे फेसन विकमा पनि ऱ्याम्प गरेकी थिइन्। नेपाली चलचित्र क्षेत्रको बारेमा भन्नुपर्दा उनले भर्खरै मात्रै अनमोल केसीसँग फिल्म गाजलु खेलेकी छिन्। फिल्म गाजलु यही जेठको 28 गते रिलिज हुँदैछ र त्यसको लागि हाम्रो तर्फबाट शुभकामना।